हुन्छ, हामीहरू रोमीको पुस्तकको 16 अध्यायमा जाउँ। त परमेश्वर वचन पुस्तक रोमीबाट हामीले कति धेरै आशिष पाएका छौँ होइन र? आज पनि हामीहरू रोमीको 16 केही पदहरू हामी हेरौँ। लगभग हाम्रो यो पुस्तक सकिन आँटेको छ। अघि म आफैले चाहिँ नि यो पुस्तकमा लामो समय बिताइएको हो, तर उत्साहजनक छ, अघि झर्को लाग्दो भएको छैन र यो चाहिँ नि उत्साहजनक र ताजापूर्ण अध्ययन भइरहेको म आफै चाहिँ नि अनुभूति गर्छु। र आउनुहोस् हामीहरू यतिखेर पुस्तक रोमीको 16 अध्यायमा छौँ र हामी 6 पदबाट 10 पदलाई हामी आज हेर्नेछौँ। त एउटा असल कुरा, अचम्मको पक्ष के त भन्दाखेरि हामी परमेश्वरका जनहरूलाई प्रेम गर्छौँ र उहाँहरूप्रति हामीहरू कृतज्ञ हुन सिक्छौँ। है, कसले प्रभुको निम्ति जे गर्नुभयो त्यसलाई हामी बिर्सन चाहन्नौँ। प्रभुको निम्ति जसले मेहनत गर्नुभयो त्यसलाई कदर गर्न चाहन्छौँ र पावल प्रेरितले यहाँ त्यही कार्य गर्नुभएको छ, गरेका छन् होइन र? कि ती प्रभुका प्रिय जनहरूको नाम एक एक उल्लेख गरेका छ। यो साँच्चै अचम्मको कुरा हो र तिनका विषयमा बडो सुन्दर विवरणहरू दिएका छन्। यद्यपि लामो विवरण लेखिएको छैन, तर सठिक, छोटो तर महत्त्वपूर्ण कुराहरू। र पुस्तक रोमीको हामीले 16 अध्यायमा आइसकेपछि यसरी विभिन्न व्यक्तिहरूका नामहरू उल्लेख भएको छ, है? विभिन्न व्यक्तिहरूका महत्त्वपूर्ण नामहरू उल्लेख भएका छन्, होइन? र ती नामहरूको हामीले अध्ययन गर्दै आइरहेका छौँ ती व्यक्तिहरूको। र आज हामीहरू 6 पदबाट हेर्दैछौँ। मरियमलाई सलाम भनिदेऊ जसले हाम्रो निम्ति खुबै मेहनत गरेकी छन्। कि यो पर्याप्त होइन? छोटो तर पर्याप्त कुराहरू लेखिएको छ। मेरा आफन्तहरू साथै मसँगै झ्यालखानामा बस्नेहरू एन्ड्रोनिकस र युनियसलाई सलाम भनिदेऊ, जो प्रेरितहरूका बीचमा नामी छन्, जो ख्रिस्टमा पनि मभन्दा पहिल्यै थिए। ल, यस जोडी एन्ड्रोनिकस, युनियस, अङ्ग्रेजीमा जुनियर, होइन? र चाहिँ यी व्यक्तिहरूको बारेमा जो उल्लेख गरेको छ सठिक, होइन, छोटो तर एकदम सठिक, पर्याप्त महत्त्वपूर्ण विवरण दिएको छ। प्रभुमा मेरा प्रिय अम्प्लियसलाई सलाम भनिदियो, ख्रिस्टमा सहकर्मी उर्बानुस, मेरा प्रिय स्टाखुसलाई सलाम भनिदियो, ख्रिस्टमा योग्य ठहरिएका अपिल्लसलाई सलाम भनिदेऊ, अरिस्तोबुलसका घरकाहरूलाई सलाम भनिदेऊ। पाउल कडा शिक्षक होइन। कहिलेकाहीँ शिक्षकहरू कडा हुन सक्छ, सिकाउने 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 हिँड्ने, होइन, जनसम्पर्क छैन, जनभावना थाहा छैन, होइन, व्यक्तिगत सम्बन्धहरू पनि छैन। है, कहिलेकाहीँ शिक्षकहरूको त्यो एउटा समस्या हुनसक्छ, व्यस्त हुन्छ सिकाउनुमा, है। तर पाउल असल शिक्षक मात्र होइन, असल गोठाला पनि थिए। व्यक्ति व्यक्तिहरूको मामिलालाई विचार गर्ने, होइन, दुःख सुखलाई विचार गर्ने र उहाँहरूको सेवकाईलाई कदर गर्ने, अघि अत्यन्त अत्यन्त बुद्धिमान शिक्षकको रूपमा हामी पाउललाई देख्छौँ। र मरियमलाई सलाम भनेको सबभन्दा पहिला मरियम को थिए? धेरै कम उल्लेख छ। यो एकदमै प्रयोग गरिने नाम हो, छुट्याउन पनि बडो गाह्रो छ, है। प्रभु यीशुका चेलाहरूमा पनि मरियम मगदलिनी, होइन, अनि त्यस्तै गरी अरू मरियमहरू, लाजरसका दिदी मरियम, यीशु प्रभुकै पनि आमा मरियम। मरियम नाम धेरै उल्लेख छ, धेरै प्रयोग गरिन्छ, बडो मन पराइएको नाम हो यहुदी महिलाहरूको बिचमा। मरियम, छोरी जन्म्यो कि मरियम, है, र बडो राम्रो नाम हो। तर पावल प्रेरितले कुनै एक महिलाको बयान गरिरहेका छन्, है, जसले सेवकाईमा महत्त्वपूर्ण योगदान दिएका थिए। मरियम सेवा गर्ने निश्चितै रूपमा महत्त्वपूर्ण महिला थिए, जसले पाउल तथा सुसमाचारका सेवकहरूको धेरै सेवा गरेका थिए। महत्त्वपूर्ण सेवा, है, प्रचार गर्नु मात्रै सेवकाई होइन, त सेवकाई मतलब विभिन्न वरदानहरू छन् पवित्र आत्माका, तीमध्ये सेवा गर्ने पनि एउटा वरदान हो भनिएको छ। र धेरै दिदीबहिनीहरूले यो महत्त्वपूर्ण जिम्मेवारी वहन गरेका हामी देख्छौँ। तीमध्ये मरियम पनि थिए र उनी तत्कालीन समयमा वा तात्कालीन समयमा रोममा थिए है, र त्यहाँ रहेका पवित्र जनको सेवा गरेकी थिए उनले। साथै पावल है तथा अरू सेवकहरूले पनि उनलाई अन्यत्र कतै भेटेको देखिन्छ, जहाँ मरियमले सेवा पुर्याएका थिए। है, कहीँ कतै भेटिएको हुनुपर्छ, किनभने पावल अझै पनि रोम पुगेका छैन। र रोम चाहिँ एउटा यस्तो स्थान थियो जहाँबाट सबैतिरबाट मानिसहरू जान्थे, जहाँनिर है गलातीय क्षेत्रबाट चाहिँ ग्रिस अथवा अखैय क्षेत्रबाट, अनि उता मेसेडोनिया क्षेत्रबाट, एसियाबाट, होइन चारैतिरबाट जाने ठाउँ हो रोम, तात्कालीन समयको राजधानी है। त्यसले गर्दा पावलले काहीँ कतै अन्यत्र भेटेको हुन सक्छ, जस कारणले उनले बयान गरेका छन् मरियमको बारेमा कि मरियमलाई सलाम भनिदियो जसले हाम्रो निम्ति खुबै मेहनत गरेकी छन्, है, मेहनत गरेकी थिए। र प्रभुका छोरा छोरीहरूले यो महत्त्वपूर्ण सेवकाई गर्न सक्नुहुन्छ। र दिदीबहिनीहरूका लागि पहिलो तिमोथी 5:10 यस्तो प्रष्ट गरी उल्लेख भएको छ कि परमेश्वर त्यो चाहनुहुन्छ। है, दिदीबहिनीहरूले गर्न सक्ने एउटा महत्त्वपूर्ण काम हो त्यो। है, पहिलो तिमोथी 5 तपाईँले 10 पदमा हेर्नुहोस् कि केही महिलाहरूको वा केही विधवाहरूको उल्लेख गर्ने क्रममा यो सेवा, है, सेवाको उल्लेख गरेका हामी पाउँछौँ।
कि केही महिलाहरूको केही विधवाहरूको उल्लेख गर्ने क्रममा यो
सेवाको कार्य महत्त्वपूर्ण छ, जसको नाम असल असल कामहरूको विषयमा चलेको छ।
सेवाको उल्लेख गरेको हामी पाउँछौँ। सेवाको कार्य महत्त्वपूर्ण छ, जसको नाम असल असल कामहरूको विषयमा चलेको छ।
यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छ भने, पाहुनाहरूलाई सत्कार गरेकी छ भने, पवित्र जनहरूका पाउ धोएकी छ भने, दुखीहरूको दुःख हरण गरेकी छ भने, यत्नपूर्वक असल कामको पछि लागेकी छ भने, त्यस्तो विधवाको नाम लेखियोस् जो 60 नाङ्गेका छन्, जो
यदि उसले छोराछोरीहरूलाई हुर्काएकी छ भने, पाहुनाहरूलाई सत्कार गरेकी छ भने, पवित्र जनहरूका पाउ धोएकी छ भने, दुखीहरूको दुःख हरण गरेकी छ भने, यत्नपूर्वक असल कामको पछि लागेकी छ भने, त्यस्तो विधवाको नाम लेखियोस् जो 60 नाङ्गेका छन्, जो
एउटै पतिका पत्नी भएर रहेका छन्। यसरी असल चरित्रहरूको बयान गर्ने क्रममा है सेवाको उल्लेख गरेको छ।
एउटै पतिका पत्नी भएर रहेका छन्। यसरी असल चरित्रहरूको बयान गर्ने
है सेवाको उल्लेख गरेको छ कि पवित्र जनहरूका पाउ धोएकी छ भने।
सेवा।
र हामी प्रभुका जनहरूको बिचमा मण्डलीमा हामी धेरै दिदीबहिनीहरू पाउँछौँ। परमेश्वर इच्छा हो कि परमेश्वरका परिवारमा वा मण्डलीमा महिलाहरूलाई आदर गरियोस्। है, र हाम्रो मण्डलीमा महिलाहरूलाई हामी आदर गर्छौँ र उहाँको सेवकाईहरूलाई हामी कदर गर्छौँ। त्यसकारण देख्छौँ कि दिदीबहिनीहरू सेवकाईको लागि धेरै उत्साही हुनुहुन्छ, किनभने हामी उहाँहरूको सेवकाईलाई आदर गर्छौँ, कदर गर्छौँ र उहाँहरूले महत्त्वपूर्ण सेवकाईहरू गरिरहनु भएको छ। यसरी मरियमले महत्त्वपूर्ण सेवकाई गरेकी थिए, पावल लगायतका सेवकहरूको सेवा गरेकी थिए। कसलाई खाना पकाउने, उहाँहरूलाई सत्कार गर्ने विभिन्न कुराहरू हुन सक्छ। लागि सुसमाचारको सेवकाई सम्पन्न गर्न लागि विभिन्न जिम्मेवारीहरू वहन गर्नुपर्छ विभिन्न व्यक्तिहरूले। हामी 7 पदमा पाउँछौँ, रोमी 16 7 पदमा अर्को परिवारको विषयमा त्यहाँ लेखिएको छ, मेरा आफन्तहरू साथै मसँगै झ्यालखानामा बस्नेहरू एन्ड्रोनिकस र युनियसलाई सलाम भनिदेऊ, जो प्रेरितहरूका बीचमा नामी छन्, जो ख्रीष्टमा पनि मभन्दा पहिल्यै थिए। यसरी योभन्दा अघिको एउटा जोडी प्रिस्किला र अक्विलाको जस्तै यो जोडीको लामो विवरण दिइएको छ। यो लामो हो, एउटा पदसिँगै उनीहरूको बयान गरिएको छ। है त एन्ड्रोनिकस र युनियस यी दुवै नै पावल प्रेरितका महत्त्वपूर्ण सहयोगीहरू थिए। युनियस अङ्ग्रेजीमा जुनियर, एन्ड्रोनिकस जुनियर वा युनियस है, र उनीहरूको बयान यहाँ उल्लेख भएको छ। र हामी देख्छौँ कि यी व्यक्तिहरूको सम्बन्धमा धेरै महत्त्वपूर्ण कुरा उल्लेख गरेको छ कि यी व्यक्तिहरू चाहिँ नै प्रेरितहरूको माझमा नामी थिए भनेर।
नामी भन्ने शब्द धेरै चलनमा छ हाम्रो देशमा पनि। नामी थिए फलानु, अर्थात् धेरै नाम चलेको। नाम चल्नु राम्रो कुरा हो, हैन? र नाम चल्नु राम्रो कुरा हो। र यसबारे हामीले अघिल्ला हप्तामा पनि हेरेका थियौँ। भाइहरूको बीचमा वा सानो क्षेत्रमा नाम चल्नु महत्त्वपूर्ण छ, असल गवाही प्राप्त गर्नु महत्त्वपूर्ण छ। तर सानो ठाउँमा एउटा स्थानीय बगालमै असल गवाही छैन, त्यो दुःखद कुरा हो। ऊ जहाँ जाउँ उसले त्यही गवाही लिएर जान्छ, गलत गवाही, त्यो दुःखद कुरा हो। यसर्थ हामीले सबभन्दा पहिला स्थानीय मण्डलीमा, स्थानीय सानो क्षेत्रमा असल गवाही प्राप्त गर्नुपर्छ वा नाम चलेको हुनु आवश्यक छ। है, हामी बढी बढाइ खोजिरहेको छैनौँ, तर सबैले ठिक व्यक्ति हो फलानु भनेको हुनु राम्रो कुरा हो। हामी देख्छौँ तिमोथी आइकोनियम र लिस्त्राका भाइहरूको बिचमा नाम चलेका मानिस थिए। त्यसै कारण पावल प्रेरितले उनलाई सेवकाईमा रोजेको हो। है, प्रेरितले त्यसरी छान्न सक्छ, अगुवाहरूले छान्न सक्छ व्यक्तिहरूको जीवन हेरेर, सेवकाई हेरेर, व्यक्तिहरू यो व्यक्ति चाहिँ नै के को लागि फिट हुन्छ छानबिन गर्न सक्छ उहाँहरूलाई। र पावल प्रेरितले तिमोथीलाई छानेका थिए। पुस्तक प्रेरित 16 अध्यायमा तपाईँ हेर्नुहोस्, पुस्तक प्रेरितको 16 अध्याय 1 र 2 पदहरूमा तिमोथीको बारेमा त्यो उल्लेख भएको छ। यसरी उनी त्यस क्षेत्रमा आइकोनियम र लिस्त्रा क्षेत्रमा नाम चलेको एउटा भाइ थियो। यो राम्रो कुरा हो, है, नाम चल्नु राम्रो कुरा हो। र 16 अध्यायको 1 र 2 पद हेर्नुहोस्, पुस्तक प्रेरितको 16 अध्याय 1 र 2 पदहरू। तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए र तिनका बाबु ग्रिक थिए र लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। यसरी तिमोथी नामी थिए यस खण्ड, यस ठाउँमा, है, लिस्त्रा र आइकोनियमका भाइहरूको बीचमा उनी नामी थिए, उनको नाम चलेको थियो। के उसले आफूलाई ठुलो मान्छे बनाउन चाह्यो, अगाडि हुन चाह्यो, माथि हुन चाह्यो, अनि उनी ठुला भए वा चाहिँ उनी नामी भए? त्यो होइन। उसको कामले पुष्टि गर्छ, उसको जीवनले पुष्टि गर्छ ऊ कति लायक छ, ऊ कति योग्य छ, कति ग्राह्य छ, विश्वास र मास कति ऊ मन पराइएको छ। त्यो महत्त्वपूर्ण कुरा छ। यसर्थ उनी आइकोनियम र लिस्त्राका भाइहरूमा नाम चलेका थिए भनेर पवित्र आत्माले लेख्नुभयो। यदि त्यो व्यक्ति घमण्डी थियो त उनको नाम चल्ने त होइन, दुर्गन्ध चल्ने थियो। उनी नम्र थिए, विश्वासयोग्य थिए, सक्षम थिए र नै उनी नामी भए अथवा भाइहरूको बिचमा उनको नाम चल्यो है। र यो कुरालाई बारम्बार उल्लेख गरेको छ बाइबलमा, नाम चलेको कुरा वा नामी भन्ने कुरा बारम्बार चलेको छ। डिकनहरूको नियुक्ति गर्दा यरूशलेममा प्रेरितहरूले राखेका योग्यताहरूमा एउटा यो पनि थियो, भाइहरूको बिचमा नामी हुनुपर्छ, त्यस्तो व्यक्तिहरू छान्नुहोस्। पुस्तक प्रेरितको 6 अध्याय 3 पद हेर्नुहोस् त, पुस्तक प्रेरितको 6 अध्याय 3 पद। यसरी नाम चल्नु असल कुरा हो। हामी आफ्नो बढी बढाइ खोजिरहेको छैनौँ, बढी बढाइ आफसे आफ हुन्छ, अटोमेटिक हुन्छ, जनप्रिय स्वाभाविक हुन्छ। जब तपाईँ योग्य जीवन बिताउनुहुन्छ, सक्षम हुनुहुन्छ, नम्र हुनुहुन्छ, प्रभावकारी काम गर्नुहुन्छ, मनपर्दो होइन, बिना पक्षपात होइन, सही रूपले तपाईँ व्यवहार गरिरहनु भएको छ, सबैलाई बराबर रूपले हेर्नुहुन्छ, तपाईँ किन ग्राह्य हुन सक्नुहुन्न होइन, सबैमा किन मनपर्दा हुन सक्नुहुन्न? त हामी पाउँछौँ प्रेरित 6 3 पदमा, यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेकालाई सुरुमै पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस कामका निम्ति नियुक्त गर्न सकौँ। सबभन्दा पहिला नाम चलेका है, त परमेश्वरले नाम चलेको मन पराउनुहुन्छ अथवा सबै बीचमा ग्राह्य भएको, सबै बीचमा मन पराइएको त्यो चाहनुहुन्छ। र यसका लागि व्यक्तिले परमेश्वर इच्छा सही रूपमा सिकेको, सही रूपले बुझेको अनि सही कदम उठाएको, सही कदममा अघि बढेको, सबै खाले परिस्थितिमा आफ्नो भिजन कि दर्शन नछोडेको, होइन, निरन्तरता दिइरहेको आदि कुराहरूबाट पनि मानिसले न्याय गर्छ, मानिस विचार गर्छ, यो व्यक्ति सही व्यक्ति हो। सबैले उसलाई प्रेम गर्नेछ, आदर गर्नेछ, उसको नाम चल्नेछ। नाम चल्नु महत्त्वपूर्ण कुरा हो, विवादै छैन है। बरु नाम नचल्नु बेकार, मतलब दुःखद कुरा हो। सबैले छी भन्नु वा सबैले यो गलत, यो व्यक्ति घमण्डी छ, यो व्यक्ति बेठिक छ भन्नु दुःखद कुरा। तर यो भाइ असल छ, नम्र छ, सर्वप्रिय छ, सबै बिचमा समान व्यवहार गर्छ, बिना पक्षपात व्यवहार गर्छ, है, त्यस्तो जीवन बिताउनु असल कुरा हो। है, सबैसँग समान शैलीमा जिउनेहरूको नाम चलेकै हुन्छ, होइन? सबैसँग समान व्यवहार, सम्मानजनक जीवन जिउनेहरूको नाम चलेको हुन्छ। कसैको बानी के हुन्छ भने एक दुईजनासँग मात्रै टाँसिने, त्यो ख्रिस्टीय परिवार असुहाउँदो हुन्छ। तपाईँ याद गर्नुहोस्, हाम्रो समाज त्यस्तो होइन, ख्रिस्टीय समाज त्यो होइन। कहिले एसँग मात्रै टाँस्यो, कहिले एलाई छोडेर बीसँग मात्रै टाँस्यो, त्यो त सबैले न्याय गर्छन् कि र भन्छन् कि यो व्यक्तिको चरित्र ठिक छैन, व्यक्तिको न्याय ठिक छैन। त्यस्तो कार्य नगर्नुहोस्। हामीले सबैसँग समान व्यवहार गर्न सिक्नुपर्छ। सबैसँग उदार हृदयले, खुल्लापनले, इमान्दारितामा बिना कपट व्यवहार गर्न सिक्नुपर्छ, होइन? पछाडि कुरा गर्नु हुँदैन, सबै कुरा सफासाफ अगाडि बोल्न सिक्नुपर्छ, बाइबलीय तरिकामा अघि बढ्न सिक्नुपर्छ, होइन? त्यसर्थ नाम चल्नु महत्त्वपूर्ण कुरा हो। इमान्दार, सठिक व्यवहार, न्यायपूर्ण व्यवहारले मानिसलाई सर्वप्रिय बनाउँछ। है, धेरैपल्ट हाम्रो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, हामी त्यसलाई कट्टर रूपले व्यवहार गर्दै अरूको विचारलाई समाप्त गर्ने कि होइन त्यो भन्ने कि त्यो झुटा हो भन्ने कि यस्ता कुराहरू हामीले गर्नु हुँदैन। यसमा सबै पक्षबाट सोच्न आवश्यक छ। कति कुराहरू तपाईँका व्यक्तिगत चाहना कुरा छ, तपाईँको व्यक्तिगत बुझाइ कुरा छ, तपाईँको आफ्नो ठाउँमा राख्नुहोस्। हामी अरूहरूको अनावश्यक र बिना आधार र आफै पनि दोषी हुने प्रकारले अरूको न्याय गर्नु हुँदैन, होइन र? यसरी सबैसँग हामी समान व्यवहार गरौँ, सम्मानजनक हामी जिउँ। यसो नगरेर हामी खालि एक दुईजनासँग बढी टाँसिने, त्यो अगुवाको वा लिडरसिप, होइन, चाहे दिदी पनि होस् चाहे दाजुभाइ होस्, होइन, किनभने कोही कुन क्षेत्रमा, कोही कुन क्षेत्रमा, होइन, युवाहरूकै बिचमा पनि विभिन्न सर्कल होला, सम्पर्क कुरा हुन्छ। सबैलाई आशिषित बनाउने हाम्रो लक्ष्य हो। हजुर, सबै हामी जहाँ जहाँ छौँ, जससँग हाम्रो व्यवहार छ, आशिषित होस् उहाँहरू, त्यो हाम्रो उद्देश्य हो। यस किसिमले हामी अघि बढ्दा प्रभुले आशिष दिनुहुन्छ है। र यी दुईजनाको विषयमा त्यस प्रकारले उल्लेख गरिरहेको छ है। एन्ड्रोनिकस र युनियसको बारेमा राम्रो गवाही छ है, जसको बारेमा के भनियो त तपाईँले हेरिहाल्नुभयो है, आफन्तहरू बनाएको छ उनीहरूको विषयमा र प्रेरितहरूको बिचमा नामी छन्। प्रेरितहरूले मन पराउँथे। हेर्नुहोस्, प्रेरितहरूको बिचमा यिनीहरू एकदम ठिक व्यक्तिहरू हो, यस्तो व्यक्तिहरू चाहिन्छ है। यस प्रकारले यी दुईजना चाहिँ बडो नाम चलेका जोडीको रूपमा, अर्को महत्त्वपूर्ण जोडीको रूपमा हामी पाउँछौँ। र यिनका सम्बन्धमा पावल प्रेरितले अरू थप कुराहरू पनि भनेको छ यही पदमा, मेरा आफन्तहरू भनेको छ। सामान्यतः पावलले सबै यहुदीहरूलाई आफन्तहरू भनेको छ, भाइहरू भनेको छ। हामी पनि अलि दूर दूर दृष्टि राख्छौँ। हामीहरूको आफ्नो सिमानाहरू छन्, तर समग्रमा सम्पूर्ण उद्धार पाएका विश्वासीहरू हाम्रो आफन्त हुन्। हामी नठानौँ कि एबेनेजरका विश्वासीहरू हाम्रो आफन्त हो, अरू बाँकी सबै झुटा हुन्, खतम छन्, काम छैन, कोही पनि होइन। यो त अनौठो विचार है। र समग्र विश्वमै जो ख्रीष्टमा बचाइएकाहरू छन्, होला कसैले धेरै सिक्या होला, कोही कम सिकेको होला, कोही बढी परिपक्व होला, कोही अलिक कम परिपक्व होला, तर ती हाम्रो आफन्तहरू हुन्, ख्रीष्टमा ती प्रियहरू हुन् र ती सबै प्रभुका छोराछोरीहरू हुन्। ती चाहिँ सबै चाहिँ हाम्रा आफन्तहरू हुन्। पावलले त्यो भाषा प्रयोग गरेको छ है। र पावल प्रेरितले यसरी विश्वासीहरूलाई अघि आफन्त भने यहुदीहरूलाई आफन्त भनेर भनेकोबाट अब उसको सामान्य रूपमा चाहिँ नै यहुदी परिवारलाई भाइ भन्नु, आफन्त भन्नु अन्यथा हुँदैन। तपाईँले हेर्नुहोस्, रोमी पुस्तकको 9 अध्यायको 3 पदमा यहुदीहरूलाई उसले आफन्तहरू भनेको छ। रोमी 9:3 पद हेर्नु, 3 पद, किनकि मेरा भाइहरूको निम्ति जो शरीर अनुसार मेरा आफन्तहरू बरु म नै ख्रीष्टबाट श्रापित भएको भए हुन्थ्यो भन्ने इच्छा म गर्दथेँ। है त पावल प्रेरितले रोमीको पुस्तकको 9 देखि 11 सम्ममा यहुदीहरूको बारेमा चिन्ता व्यक्त गरेको छ, उनीहरूको विषयमा विश्लेषण गरेको छ, शिक्षा दिएको छ र सुरुमै उसले भनेको छ कि मेरा भाइहरू यहुदीहरू र उनीहरू आफन्तहरू। यसर्थ एन्ड्रोनिकस र युनियस आफन्त हुन्, उनीहरू यहुदी हुन्, आफन्त हुन्, तर त्यतिमा मात्र यो सीमित हुन सक्दैन। नाम उल्लेख गरेको छ, इन जेनरल भनेको छैन, है यो सामान्य रूपमा यो भनेको छैन। र यहाँ भनेको छ मेरा आफन्तहरू साथै मसँगै झ्यालखाना बस्नेहरू एन्ड्रोनिकस र युनियसलाई सलाम भनिदियो। यसरी प्रभुमा पावलका धेरै प्रियजनहरू थिए विश्वभरि नै, तिनीहरूसँग उनको व्यक्तिगत र बडो गहन सम्बन्ध थियो। पत्रहरूमा उसले सम्झना गर्थे, प्रार्थनाहरूमा उसले सम्झना गर्थे। तपाईँ विचार गर्नुहोस्, पावलका प्रार्थनाहरू चाहे फिलिपीहरूका लागि लेख्दा होस्, चाहे थेसलोनिकीहरूका लागि लेख्दा होस्, त उसले बयान गरेको छ कि मैले तिमीहरूको एक एकको नाम म याद गर्छु। त पावलले बिहानको प्रार्थना कति घन्टा बिताउँदो होला त, है? एक एक गरी ती सयौँ मण्डलीहरू, कति सयौँ भाइहरूको लागि नाम सम्झिँदा कति समय लाग्दो हो त, है? हामी पनि केही न केही त गरौँ, हामी पनि हाम्रा भाइहरूलाई याद गरौँ, आफ्नो मण्डलीका अगुवाहरूको नामहरू लिउँ, प्रार्थना गरौँ, प्रभुले उहाँहरूलाई अनुग्रह दिनुभएको होस्, सामर्थ्य दिनुभएको होस्, उत्साह दिनुभएको होस्। निराश हुन सक्छ, काम सजिलो छैन, होइन? काम गर्नेलाई नै अब्जसहरू पनि बढी आउने हो, काम नगर्नेलाई के को अब्जस, होइन? जब प्रधानमन्त्रीमा कोही पुग्छ तब नै उसको विरुद्धमा बोल्न थालिन्छ, कोही छैन भने किन बोल्नु? भनेपछि अब हामी चाहिँ यो निश्चितै हो कि हामीले अगुवाहरूको लागि सधैँ प्रार्थना याद गर्नुपर्छ। विश्वासलाई महत्त्वपूर्ण जिम्मेवारी हो र साथै अरू विभिन्न क्षेत्रमा सेवकाईमा भाग लिनेहरू हुनुहुन्छ, दिदीबहिनीहरू, बालबालिकाहरू, विभिन्न क्षेत्रमा सेवकाई गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई हामी याद गरौँ, एकअर्कालाई याद गरौँ। विभिन्न समस्या परेकाहरू, आमाहरू, बुवाहरू, हामी सबैको लागि याद गरौँ। त हामी देख्छौँ कि पावल प्रेरितले यसरी एक एक गरी बयान लेखिरहेछ र उसले एकदमै किटानीका साथ उल्लेख गरिरहेछ। एन्ड्रोनिकस युनियस चाहिँ यस प्रकारले अत्यन्तै श्रद्धापूर्वक सम्बोधन गर्दै उल्लेख गरिरहेछ, मेरा आफन्त हो कि त प्रिय आफन्तहरू, हामी सबै पनि ख्रीष्टमा अब आफन्तहरू भएका छौँ। हामीले यो जात कि त्यो जात, यो वर्ग कि त्यो वर्ग आधारमा हामी पक्षपात गर्दैनौँ, गर्नु हुँदैन। अब हामी ख्रीष्टमा आफन्तहरू भएका छौँ। हाम्रो अन्तर्विवाहहरू चल्छ, अन्तर्जातीय विवाहहरू, होइन? अन्तर्विवाह होइन, अन्तर्विवाह, अन्तर्जातीय विवाह, होइन? कतिले भन्छ होइन मेरो जातै चाहिन्छ, के किन? समाजको लागि, त समाजको लागि जिउने भए ख्रिस्टको लागि किन जिउनु? अन्तर्जातीय विवाह अझ राम्रो, अझ उसको बुझाइको क्षेत्र बढ्छ है, उसको हृदयको उदारताको क्षेत्र बढ्छ, हैन? मैले मेरै जात चाहिन्छ भन्ने कुरा कुनै समय म पनि सोच्थेँ। जब साँगुरो ठाउँ बसिन्छ साँगुरो मन हुन्छ, जब फराकिलो ठाउँ बसिन्छ फराकिलो मन हुन्छ। प्रभुले हामीलाई त्यसो गर्नुहुन्छ। तसर्थ अब मेरा आफन्त एन्ड्रोनिकस र न्युनियसलाई कति मिठो सम्बोधन गरिएको छ र साथै यहाँ भनेको छ कि उनीहरू झ्यालखानामा मसँगै थिए। ल, अब पावल प्रेरित कुन झ्यालखाना बस्दा उनीहरूसँगै थिए होला, त्यो उल्लेख त गरेका छैन, किनभने पावल प्रेरित त धेरै जेलमा थिए, धेरै पटक चाहिँ जेलमा परेको हो। दोस्रो कोरिन्थी 11:23 तपाईँ हेर्नुहोस्, दोस्रो कोरिन्थी 11:23 पदमा है, दोस्रो कोरिन्थी 11:23 त्यहाँ बयान गरेको छ कि कस्ता कस्ता परिस्थितिहरू पावलले भोगेको हो त, कस्ता कस्ता परिस्थितिहरूको सामना गरेको हो त, तिनको विवरणहरू दिएका छन् पावल प्रेरितबाट। उनले भनेको छ कि तिनीहरू ख्रिस्टका सेवकहरू हुन्, म पागल सरह बोल्छु, म झन बेसी हुँ, परिश्रमहरूमा अत्यन्तै बढी, कोर्राहरूमा बेहिसाब गरी, कैदहरूमा झन घरिघरि, मृत्युहरूमा बारम्बार। त कैद त कति पर्यो पर्यो, परमेश्वरलाई धन्यवाद होस्, हामी चाहिँ यस दिनसम्म कैदमा पर्नु परेको छैन। कैदमा पर्नु राम्रो कुरो होइन, तैपनि प्रभुको निम्ति जानु दुःखद कुरा पनि होइन। त पावल प्रेरितले धेरै पटक कैद भोगे, तर यदि कुकर्महरूले जस्तै, खराब मानिसले जस्तै अपराध गर्छ, जेल पर्छ, त्यो राम्रो कुरा भयो। विश्वासीहरू जेल पर्नु राम्रो भयो होइन, तर ख्रिस्टको निम्ति र कहिलेकाहीँ झुक्किएर होइन, ठिक काम गर्दा गर्दै भ्रममा परेर पनि हामीहरू जेलमा लगिएला, त्यो बाहेक चाहिँ चोरीको काण्डमा, ठगेको काण्डमा, अरू थुप्रै यस्ता दुर्व्यवहार काण्डमा होइन, झगडाको काण्डमा, भनाभनको काण्डमा हामी यो लाजमर्दो कुरा हो है। र हामी पाउँछौँ यी युनियस एन्ड्रोनिकस होइन, यसरी महत्त्वपूर्ण प्रियजनहरू हुन् जसले प्रभुका निम्ति है जेल पनि भोगेका छ। जेलमा त कतिजना पऱ्यो पऱ्यो त्यो समयमा, कति मारिए मारिए, र तीमध्ये यिनीहरू पनि जेलमा परेका थिए कुनै समयमा। र अर्को कुरा चाहिँ उनीहरूको बारे के लेखिया छ, जो ख्रिस्टमा पनि मभन्दा पहिल्यै थिए, पहिल्यै प्रभुमा आएका पुराना विश्वासीहरू है, तिनीहरूको बारेमा धेरै सुन्दर कुराहरूको बयान भएको हामी पाउँछौँ। त्यसपछि 8 पदमा, रोमेश्वरको 8 पदमा लेखिएको छ है, के लेखिएको छ? प्रभुमा प्रिय अम्प्लियसलाई सलाम भनिदियो। ल, एकदमै नाम नसुनेका व्यक्तिहरूको पनि पावलले सम्झना गरेका छन्, तर सठिक पूर्वक सही रूपमा, छोटो किन नहोस् सही रूपमा। त उसले भनेको छ प्रभुमा मेरा प्रिय अम्प्लियसलाई, प्रभुमा प्रिय अम्प्लियस अनुशासनहीन मानिस थियो। उनी चाहिँ अम्प्लियस सांसारिक थियो, विद्रोही थियो, घमण्डी थियो, हैन, बेठिक जीवन जिउने व्यक्ति थियो। तब नै पावलको प्रिय भएको हो, त्यसै पावलको प्रिय हुन्छ। यसर्थ उनी चाहिँ नि पावलका प्रिय भए कारण उनी विश्वसनीय थिए, असल गवाही थिए, असल नाम थियो, प्रभुको निम्ति उसले सही रूपले जिएका छन् है। र हामी देख्छौँ कि यो चाहिँ एउटा ग्रिक नाम थियो र यस सूचीमा धेरै व्यक्तिहरूको नाम ग्रिक नामबाट आएको छ। कोरिन्थ क्षेत्रबाट, ग्रिस क्षेत्रबाट धेरै विश्वासीहरू त्यहाँ पुगेका रहेछन्। रोम राजधानी भएको हुनाले त्यो भएको हो। अहिले काठमाडौँ राजधानी छ, हामी 72 के अरे 75 जिल्लाको हामी यहाँ छौँ। कहिलेकाहीँ नेपालको 76 जिल्ला पो छन् त भन्ने पनि गर्छन्, तर खास 75 हो है कि।
हुनसक्छ हाम्रो बिचमा 76 जिल्लाको पनि होला, होइन? त सबै हामी प्रियजनहरू हौँ, होइन? यसकारण हामी सबै जो प्रिय छौँ प्रभुमा, हामीहरू चाहिँ नै जहाँका भए पनि, जस्तो भए पनि हामी सबै आपसमा प्रिय छौँ, आफन्त छौँ। र अब त्यही हो, रोम बन्द व्यापारको लागि महत्त्वपूर्ण थियो। त्यो राजधानी भएको हुनाले सबै काम कारबाही त्यहाँ हुन्थ्यो। बढी मानिसको घना बस्तीको कारणले बिजनेस पनि बढी हुन्थ्यो। त्यसर्थ धेरै जनहरू त्यहाँ जान्थे र अम्प्लियस यही क्रममा त्यहाँ गएका थिए बन्द व्यापारको उद्देश्यले हुनसक्छ। र एउटा कुरा चाहिँ के त भन्दाखेरि यस सूचीमा तपाईँ हेर्नुभयो भने 16 अध्यायको सूचीमा पत्रुसको नाम छैन। पत्रुसको काहीँ कतै उल्लेख गरेको छैन। रोमन क्याथोलिक चर्चले भन्छ पत्रुस रोममा बसेका थिए, पत्रुस रोमका बिशप थिए, पोप थिए, पहिलो पोप नै उही हो। हामी पत्रुसको ठाउँमा छौँ अनि प्रभुले पत्रुसलाई भने हो त्यहीमा म आफ्नो मण्डली बनाउँछु। ल हेर्नुहोस्, शिक्षाको पत्र अपव्याख्या है, कहीँ कतै पत्रुसको नाम छैन, अर्थात् यो पत्र लेख्दा पत्रुस त्यहाँ थिएन होला, पछि गयो होला। तर सेवकाई लामो चरणमा पुगिसकेपछिका कुराहरू यी हो। यसको माने लामो समयसम्म पत्रुस त्यहाँ छैन, रहेको छैन, बसेको छैन है। त भनेपछि पत्रुसको नाम यस सूचीमा छैन, नभए पत्रुसले किन बिर्सनु हो? दुनियाँ सम्झिरहेछ, पत्रुसलाई किन बिर्सनु त? प्रिय पत्रुसलाई पनि मेरो सलाम, जसले प्रभुको निम्ति आफ्नो जीवन अर्पेका छन्, महत्त्वपूर्ण सेवक हुनुहुन्छ। कुनै चर्चा त्यहाँ हुनुपर्थ्यो, पत्रुसको नाम देखिएन। र हामी देख्छौँ कि यहाँनिर अम्प्लिसको कुरा छ र उनी प्रभुमा प्रिय थिए र प्रभुमा प्रिय हुनु महत्त्वपूर्ण कुरा हो है। प्रभुमा प्रिय हुनु महत्त्वपूर्ण कुरा हो। हामी प्रभुको महिमाको लागि जिउँछौँ, प्रभुको उद्देश्यको लागि जिउँछौँ, हामी प्रभुको प्रिय हुन्छौँ। र 16:9 हेर्नेछौँ, पुस्तक रोमीको 16 अध्यायको 9 पदमा, ख्रीष्टमा हाम्रा सहकर्मी उर्बानुस र प्रिय स्टाखुसलाई सलाम भनिदियो। उर्बानुस यो नाम रोमी नाम थियो र यस नामलाई पोपहरूले खुब मन पराए। पोप उर्बानुस प्रथम, उर्बानुस द्वितीय, यो नाम खुब चलायो उनीहरूले। र यो नाम चाहिँ नै महत्त्वपूर्ण थियो। कारण चाहिँ यसमा एउटा महत्त्वपूर्ण कुरा के लेखेको छ त भन्दाखेरिमा सहकर्मी उर्बानुस भनेको छ। ख्रीष्टमा हाम्रा सहकर्मी उर्बानुस भनेको छ। धेरै थोरै व्यक्तिहरूलाई पावलले सहकर्मी भनेको छ, अङ्ग्रेजीमा हेल्पर, अर्थात् सुसमाचारको शिक्षणमा वा सिकाउने कार्यमा जसले सहयोग गरे, सहकार्य गरे, उहाँहरूलाई चाहिँ सहकर्मी भनेको छ। र केहीलाई मात्र सहकर्मी भनेकोमा हामी देख्छौँ कि उर्बानुसलाई सहकर्मी भनेको छ, अर्थात् सुसमाचारको सेवकायमा उनी एक शिक्षक थिए, एक प्रचारक थिए। र सहकर्मी धेरै थोरालाई भनेको छ। यसर्थ यो महत्त्वपूर्ण कुरा हो कि उर्बानुस चाहिँ पावलको सेवकाईमा सहकर्मी थिए है। र तपाईँले अरू केही खण्डहरू पनि देख्नुहुन्छ, पाउनुहुन्छ है कि कसरी पावल प्रेरितले तिमोथीलाई पनि सहकर्मी भनेको छ, तिमोथीलाई सहकर्मी भनेको छ। र सहकर्मीहरू महत्त्वपूर्ण स्थानमा छन् प्रियहरू। हामी सहकर्मीहरूको बारेमा विभिन्न खण्डहरूमा हेर्दा सहकर्मीहरू धेरै महत्त्वपूर्ण हो, अर्थात् अङ्ग्रेजीमा चाहिँ हेल्पर भनेको छ अथवा सिकाउने कार्यमा सहकर्मी। तपाईँ रोमीको 16 अध्यायको 2 र 3 पदमा हेर्नुभयो भने अरू केहीलाई पनि त्यो नाम दिइएको छ, त्यो भनेको छ है। 2 र 3 पवित्र जनहरूलाई सुहाउने प्रकारले तिनलाई प्रभुमा स्वागत गर, जुनसुकै काममा तिनलाई तिमीहरूको खाँचो पर्ला त्यसमा तिनलाई सहायता गर। 3 पद पढौँ मूलत। ख्रीष्ट येशूमा मेरा सहकर्मीहरू प्रिस्किला र अक्विलालाई सलाम भनिदियो। प्रिस्किला र अक्विलालाई सहकर्मी भनेको छ, हेल्पर्स। हेर्नुहोस् त, प्रिस्किला र अक्विला एफेससमा थिए, त्यहाँ अपोलस आइपुगे। अपोलस एउटा प्रखर प्रवक्ता थिए, सिकाउन सिपालु व्यक्ति थिए, यहुदी थिए र उनले विश्वास गरेका थिए, तैपनि सुसमाचार कति ज्ञानहरू अझै उसलाई पुगेका थिएन। र हामी पाउँछौँ अक्विला र प्रिस्किलाले आफ्नो घरमा बोलाए, अझ सुसमाचारको ज्ञान सिकाए, अझ राम्रोसँगै बताए। अक्विला र प्रिस्किलाले पावललाई सेवकाईमा सहकर्मीको जिम्मा हैन बोके, अर्थात् त्यो पुरा गरे, अर्थात् उनीहरू सिकाउने शिक्षकहरू थिए, पावलसँगै सिकाउने शिक्षकहरू। तपाईँ यसैको 21 पद पनि हेर्नुहोस्, रोमी 16:21 पद। मेरा सहकर्मी तिमोथीले र मेरा आफन्तहरू लुसियस, यासोन र सोसिपाटरले तिमीहरूलाई सलाम पठाउँदैछन्। तिमोथीलाई सहकर्मी भनेको छ, हेल्पर भनेको छ। सिकाउने सेवकाईमा साथ दिनलाई हेल्पर भनेको देखिन्छ, नेपालीमा सहकर्मी भनेको देखिन्छ। र धेरै व्यक्तिहरू सहकर्मीको रूपमा अघि बढ्नु राम्रो कुरा हो। सहकर्मी बढ्नुपर्छ, सहकर्मी बढिएन भने समस्या हुन्छ। बुढाहरू अशक्त हुँदै जान्छ, असक्षम हुँदै जान्छ स्वास्थ्यको कारणले, होइन? अनि युवाहरूले त्यसको रिप्लेस गर्दै जानुपर्छ, ठाउँ भर्दै जानुपर्छ, नभए सेवकाई समाप्त हुन्छ। धेरै मण्डलीहरू समाप्त भए जस्तै मण्डलीहरू समाप्त हुन्छन्। त सहकर्मीहरू बढ्नुपर्छ र हामीले सही सहकर्मीहरू पाउनु राम्रो हुन्छ। केही वर्ष सहकर्मी भयो, त्यसपछि फेरि मण्डलीलाई नै गाली गरेर गयो भने त्यसले कति असर पर्छ मण्डलीलाई, होइन? यसर्थ हामीलाई राम्रो सहकर्मी चाहिन्छ, विशेषज्ञ सहकर्मी चाहिन्छ। र पावल प्रेरितले सहकर्मीहरूको अधीनमा बस्नु पनि भनेको छ, हगि। र हामी पहिलो कोरिन्थी 16 एकैछिन हेर्नेछौँ, हगि। यी सिकाउने एसिस्टेन्ट टिचरहरू, हेल्परहरू जो हुनुहुन्छ उहाँहरूको बारेमा तपाईँ हेर्नु एकैछिन। पहिलो कोरिन्थी 16 13-16 हेर्नुहोस् त। पहिलो कोरिन्थी 16 13-16, पहिलो कोरिन्थी 16 13-16। जाग रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाऊ, बलिया हो। तिमीहरूका सबै कुराहरू, तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिउन्। हे भाइहरू हो, तिमीहरूलाई बिन्ती गर्दछु। तिमीहरू स्टिफनसको घरानालाई चिन्छौ, जो अखैयाको पहिलो फल हो। तिनीहरूले पवित्र जनहरूका सेवामा आफूलाई अर्पेका छन्। तिमीहरू यस्ताहरूको अधीनमा बस, साथै हामीसँग काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस। हामीसँग सेवा गर्ने, काम गर्ने र मेहनत गर्ने हरेकको अधीनमा बस्यो। किन भनियो त? पाउलसँग सहकार्य गर्ने वा सेवा गर्नेहरूको अधीनमा बस्न किन जरुरी छ? त्यो एउटा सिस्टम बसालेको हो है। पाउलको अधीनमा रहेर सेवकामा साथ दिनेहरूले अन्यत्र गएर राम्रो सेवा गर्न सक्छ, सही शिक्षा सिकाउन सक्छ, उनीहरू भरोसायोग्य शिक्षकहरू बन्न सक्छ, जसले सुसमाचारलाई अदल बदल गर्ने छैन, शिक्षालाई बिगार्ने छैन। हो, त्यस्ता व्यक्तिहरूको मण्डलीहरूले आदर गर्न आवश्यक छ। होइन, हामी पाउललाई मान्ने अरूलाई मान्दैन भन्यो भने यसले के देखाउँछ त? हामी अयोग्य शिक्षकहरूलाई नियुक्त गर्छौँ अथवा बेठिक व्यक्तिहरूलाई अगाडि राख्छौँ। यसले अन्तत मण्डलीहरू समाप्त हुन्छ है। तसर्थ सहकर्मीहरूको अधीनमा बस्नु भन्ने अर्थात् सिस्टम छ। एले बीलाई सिकाउँछ, बीले सीलाई सिकाउँछ, सीले डीलाई सिकाउँछ। यो परमेश्वर तरिका हो, यो प्रक्रियामा अघि बढ्नुपर्छ यसरी। जस्तो कि दोस्रो तिमोथी 2:2 हामी पाउँछौँ परमेश्वरको चेलापनको तरिका छ है। दोस्रो तिमोथी 2:2 तपाईँ हेर्नुहोस्, सेकेन्ड तिमोथी 2 भर्स 2, अनि धेरै साक्ष्यको बीचमा जुन कुरा तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछ। पावलले तिमोथीलाई, तिमोथीले विश्वासयोग्य मानिसलाई, विश्वयोग्य मानिसले अरूलाई, एदेखि बी, बीदेखि सी, सीदेखि डी, शिक्षा यसरी प्रसारित हुन्छ, यसरी अघि बढ्छ। र यसरी यस्ताहरूको अधीनमा बस्नु राम्रो, खालि पावलको मात्रै अधीनमा होइन, तर पावलद्वारा तालिम प्राप्त गर्ने व्यक्तिहरूको पनि अधीनमा बस्नु आवश्यक छ र यस्ताहरूलाई सहायता पनि गरिनुपर्छ। र फिलिपी 4:3 हेर्नुहोस् तपाईँले, फिलिपी पुस्तक 4 अध्यायको 3 पद हेर्नुहोस्। अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्दछु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचार मसँग क्लेमेन्ससँग पनि र मेरा अरू सहकर्मीहरूसँग जसका नामहरू जीवन पुस्तकमा छन् मेहनत गरे। ल, यस्ता सहकर्मीहरूलाई सहायता गर। है, सेविकाहरूको समेत यहाँ उल्लेख गरेको छ, उहाँहरूलाई सहायता गर, उहाँहरूलाई कदर गर। जस्तो फिबीको कुरा हामीले गऱ्यौँ, हाम्रै बहिनी फिबीलाई जो सिन्क्रिय मण्डलीका सेविका हुन्, सिन्क्रिय मण्डलीमा असल गवाही राखेकै व्यक्ति हुन्, सर्वप्रिय हो र उनलाई आदर गर, उनलाई सहायता गर। र यसरी नै प्रभुको अधीनमा रहेका, माने पावलको अधीनमा सेवकाई गर्नेहरूका ती सहकर्मीहरूका पनि सहकर्मीहरू है, तिनलाई आदर गर्नु र तिनलाई चाहिँ नै सहायता गर्नु, यो परमेश्वर तरिका हो, उहाँको अर्डर हो, है, डिसिप्लिन हो। र हामी पाउँछौँ यस्ताहरूलाई सहायता गर्नु भनिएको छ। र यसर्थ हामी उर्बानुसको विषयमा राम्रो कुरा पाउँछौँ। उनी चाहिँ नै सहकर्मी हो, होइन, उनको बारेमा धेरै उल्लेख भएको छैन, तर सिम्पली एउटा वर्ड, महत्त्वपूर्ण वर्ड पनि प्रयोग भएको छ, शब्द प्रयोग भएको छ कि उनी सहकर्मी हो, जस्तो तिमोथी हो त्यस्तै उनी एक देखिन्छ र त्यस्ता सहकर्मीहरू सयौँ हुन सक्छन्। तब नै मण्डलीहरू यसरी प्रसारित भएका हुन्, अघि बढेका हुन्। है, त्यो समयमा चारैतिर मण्डलीहरू अघि बढिरहेका थिए, अघि उन्नति थियो सुसमाचारमा। त्यो कसरी सम्भव भयो त? यहाँनिर हेल्पर टिचर्सहरू, सहकर्मी टिचर्सहरू, योग्य टिचर्सहरू थिए। यसको परिणाम हो सुसमाचारको उन्नति। र यस प्रकारले रोमीको 16 अध्यायको हामीले यस खण्डमा जो हामीले पढ्यौँ 9 पदमा अघि कि ख्रीष्टमा हाम्रा सहकर्मी उर्बानुस। छोटो कुरा छ तर महत्त्वपूर्ण कुरा छ। उनी सहकर्मी थिए। र त्यस्तै गरी प्रिय स्टाकुस, मलाई लाग्छ त्यहाँका प्रत्येक विश्वासीको नाम उल्लेख गरिएन, रोममा भएका प्रत्येक विश्वासीको उल्लेख गरिएन, नभए चाहिँ फलाना उसका छोरी फलानी फलानी अनि छोरा फलानु, त्यो पनि आउनु पर्यो नि त। किनभने छोराछोरी थिए, परिवारहरू थिए, तर मुख्य मुख्य व्यक्तिहरूको उल्लेख भएको छ। र प्रिय स्टाकुस यो ग्रिक नाम थियो। भनिन्छ कि उनी कन्स्टेन्टिनोपलका बिशप थिए वा बाइजेन्टाइनका बिशप थिए, जो टर्कीमा पर्छ। टर्की र युरोपलाई जोड्ने महत्त्वपूर्ण सहर हो बाइजेन्टाइन, जसलाई पछिबाट कन्स्टेन्टिनोपल राखियो। अर्थात् कन्स्टेन्टाइन ख्रिस्टमा आएपछि उसले आफ्नो राजधानी रोमबाट कन्स्टेन्टाइन सारे, बाइजेन्टाइनमा सारे, जस पछाडि त्यस सहरको नाम कन्स्टेन्टिनोपल भयो र त्यहाँका बिशप थिए भनिन्छ र उसलाई प्रिय भनियोस्, मेरा प्रिय। उनको सेवकाई राम्रो थियो, यसर्थ उनलाई प्रिय भनियो। सेवकाई राम्रो भएकैले पावलले उनलाई प्रिय भनी सम्बोधन गरे। र आजसम्म पनि हामी उसको विषयमा पढ्छौँ, यो संक्षिप्त छ, तर हामी पढ्छौँ कि मेरा प्रिय स्टाकुसलाई सलाम भनेथ्यो। व्यक्ति व्यक्ति महत्त्वपूर्ण छ, व्यक्ति व्यक्ति ख्रिस्टमा प्रिय हुन सक्छ, एकअर्काका प्रिय हुन सक्छन्, ख्रिस्टमा प्रिय।
मेरा प्रिय स्टाकुसलाई सलाम भनिदियो, बिर्सिएको छैन है। र प्रभुले प्रभुका जनहरूको बीचमा यस किसिमले कदर गरिएको छ, आदर गरिएको छ। र त्यसपछि हामी 10 पदमा पाउँछौँ। 10 पदमा उल्लेख गरिरहेको छ, मेरा आफन्त के अरे ख्रिस्टमा योग्य ठहरिएका अपेल्लसलाई सलाम भनिदियो। यसरी हरेक नामको अगाडि केही न केही सम्बोधन छ र यहाँनिर आएको छ ख्रिस्टमा योग्य ठहरिएका अपेल्लस। कसैले सोचेका छन् यो अपोल्लस हो, तैपनि तात्कालीन समयका केही समयपछिका इतिहासकारहरूले उनी अपोल्लस नै हुन् कि होइनन् यकिन गर्न सकेका थिएन। अपोल्लस थियो भने अलिक बढी लेख्नु पर्थ्यो होला भन्ने अनुमान छ। कारण अक्विला र प्रिस्किलासँग भेटका विषय र उनले चाहिँ एफिसमा गरे सेवकाई, कोरिन्थमा गरे सेवकाई निकै प्रभावशाली देखिन्छ। त्यसकारणले पुस्तक प्रेरितमा धेरै चर्चा भएको छ उनको बारेमा। र उनले बडो जोरदारका साथ यहुदीहरूलाई सुसमाचार सुनाएर उनीहरूको मुखलाई बन्द गरिदिए भनिएको छ। र उनी चाहिँ कोरिन्थ जान चाहे, अक्विला प्रिस्किला लगायतका जनहरूले सिफारिस गरे, त्यहाँका भाइहरूको बिचमा प्रभावशाली काम गरे। अघि अपोल्लसले पहिलो कोरिन्थीमा आएर उनीहरूको बिचमा एकदम प्रभावशाली व्यक्तिको रूपमा उनी थिए भन्ने थाहा हुन्छ। तसर्थ विश्वासीहरू कतिपटक ज्ञानको सीमितता वा हृदयको कमजोरी हुनुपर्छ, हुन्छ। अनि भन्छन् कि म त पावलको, कतिले भन्छ होइन म अपोल्लसको, होइन मलाई त पत्रुस मनपर्छ, होइन। कि हामी व्यक्ति छन्दै हिँड्नका लागि ख्रिस्टमा आएका हौँ र ख्रिस्टलाई मनपर्छ सक्यो है, अरू बाँकी सबै उहाँका सेवकहरू हुन्। पावलले बिउ छरे, अपोल्लसले पानी हाले, त बढाउन परमेश्वर हो, किन घमण्ड गर्छौ, होइन? त्यस कारण गर्दा त्यस अपोल्लस थिएन भन्ने देखिन्छ। कारण यदि त्यो अपोल्लस थियो भने एउटा त नाममा फरक परेको छ अपोल्लस, अर्को चाहिँ उसको बारे अलि वृत्तान्त हुनुपर्थ्यो भन्ने मलाई पनि लाग्छ। तर एउटा कुरा के छ प्रश्न गरी कि उसले असल गवाही प्राप्त गरेको छ, ख्रिस्टमा योग्य ठहरेका भनेको छ। प्रियहरू, के हामी ख्रिस्टमा योग्य ठहरेका छौँ? हामी सबैलाई अवसर छ। पुलपिटको सेवकाई नै सबै कुरा होइन। हाम्रो प्रत्येक दिनका जीवनमा हाम्रो अवसर छ। घरमा अवसर छ, मण्डलीका सभामा अवसर छन्, अनि घरेलु सङ्गतिमा अवसर छन्, अन्य अवसरहरूमा हामीले थुप्रै मौकाहरू पाउँछौँ। एकअर्काका हामी सेवा गर्न सक्छौँ, प्रभुको काम गर्न सक्छौँ र हामी योग्य ठहरिन सक्छौँ। तपाईँको सेवा योग्य ठहरिन सक्छ, देखिन सक्छ, होइन? त्यसलाई व्यक्त गर्ने अवसर हामीलाई छ। हामीभित्रको हृदय वा विचारहरू, सत्यताहरू व्यक्त गर्ने अवसरहरू छन्। हाम्रा हातहरूलाई चलाउने, जीवनलाई उहाँको निम्ति खर्चिने अवसरहरू हामीलाई छ। होइन मैले मौका पाइनँ भन्ने कुरो होइन, मौका सबैलाई छ, होइन? तपाईँ सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ, ठुलो कुरामा पनि विश्वासयोग्य बन्नुहुन्छ। तपाईँ सानो कुरामा विश्वासयोग्य हुनुहुन्न, ठुलो कुराको जिम्मेवारी दिइँदैन। त्यो बाइबलीय हो, त्यो उहाँको तरिका हो। यस कारणले गर्दाखेरि हामी देख्छौँ कि यिनको बारेमा ख्रिस्टमा योग्य ठहरिएका भनिएको छ, ख्रिस्टमा योग्य ठहरिएका। र उनी महत्त्वपूर्ण जन थिए प्रभुका सेवकहरूमा। यसरी उनलाई चाहिँ पावल प्रेरितले सम्मान गरेका छ। ख्रिस्टमा योग्य ठहरिएका अपेल्लसलाई सलाम भनिदियो। प्रत्येकलाई सलाम, जय मसीह, होइन? त्यतिखेर चलनमा सलाम, जय मसीह चलन त धेरै पछि आएको हो। मलाई याद छ हाम्रो चर्चमा सुरुमा सबैले नमस्ते भन्थ्यो, मलाई याद छ। पछि मात्रै अरू सबैले जय मसीह गर्न थालेपछि अब हामीलाई पनि एकदम जय मसीह नगर्नेहरू भन्न थालेपछि ल त त्यसो थालौँ भनेर जय मसीह गर्न थाल्यो। एउटा अभिवादनको शैली हो, नमस्ते भन्दा पनि फरक पर्दैन।
जय मसीह भन्दा पनि केही छैन, तर जय मसीहको चलन नेपालमा एकदम नयाँ हो। हामीलाई याद छ, थाहा हुँदाहुँदै त्यो चाहिँ नि नेपालमा विस्तारित भयो र हाम्रो मण्डलीमा लामो समयसम्म त्यसले छोएको थिएन। हामी नमस्ते नै भन्थ्यौँ एकअर्कालाई, तर हो अब सबै जय मसीह भन्न थाल्यो। अरूले भन्न थाले यिनीहरू त जय मसीह नगर्नेहरू, ल कुरो कहाँ पुग्यो त, ठिक छ जय मसीह, ख्रिस्टको जय होस्, होइन, ठिक छ। अब सलाम त्यस बेलाको चलन हो, सलाम अर्थात् सालोम, शान्ति होस्। एकअर्काको अभिवादनको शैली फरक फरक थियो है, हाम्रो चाहिँ त्यो भएको छ, जय मसीह ठिक छ है, नराम्रो छैन। र ख्रिस्टमा योग्य भने चाहिँ यस किसिमले उनी चाहिँ योग्य हुन् र उनलाई सलाम भनिएको छ। र साथै यसै पदमा अर्को घरानाको पनि उल्लेख गरेको छ, होइन, लेखेको छ अरिस्तोबुलसका घरकाहरूलाई सलाम भनिदियो। अरिस्तोबुलसका घरकाहरूलाई भने यिनी पनि महत्त्वपूर्ण व्यक्ति रहेछ, महत्त्वपूर्ण परिवार रहेछ र महत्त्वपूर्ण परिवारको महत्त्वपूर्ण सन्देश हुन्छ, महत्त्वपूर्ण गवाही हुन्छ है। त यस्तो परिवार हुनु आवश्यक छ। परिवार महत्त्वपूर्ण छ प्रियहरू। यसर्थ बाइबलले परिवार ठिक छैन भने पिता योग्य हुँदैन भनेको छ है। चाहे बिशपको नियुक्ति कुरा, चाहे डिकनको नियुक्ति कुरा, यो हरेक कुरामा परिवारलाई उल्लेख गर्छ, परिवारको विषय उठ्छ, उठाइएको छ। परमेश्वर तरिका हो। तपाईँले जस्तो कि बिशपहरूको योग्यताको बारेमा तपाईँले पहिलो तिमोथी 3 हेर्नुभयो भने यो पाउनुहुन्छ। सुरुमा के छ त, यो वचन विश्वासयोग्य छ। यदि कुनै मानिसले अध्यक्षको अर्थात् बिशपको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। बिशप बढी प्रयोग भएको देखिन्छ अघिका समयहरूमा। फिलिप्पीकाहरूलाई लेख्दा पनि बिशप र सेवकहरू भनेको छ। र इतिहासमा पनि चर्चहरूका बिशपहरूको नाम उल्लेख बढी गरेको छ। र पछिल्लो समयमा के भयो, बिशप शब्दको दुरुपयोग बढी भएको छ। चर्चहरूभन्दा मास्तिर ओभरसी गर्नेलाई बिशप भन्ने अर्थ लगाइयो। मूलत चर्चका विश्वासीहरूलाई ओभरसी गर्ने, निरीक्षण गर्ने, हेरचाह गर्नेलाई बिशप भनिएको हो। यो चाहिँ पास्टरभन्दा फरक होइन। तर समय बित्दै जाने क्रममा स्थानीय पास्टरभन्दा मास्तिर क्षेत्रीय बिशपहरू नियुक्त गरे। बिशपहरूभन्दा मास्तिर आर्क बिशपहरू, हुँदाहुँदै कार्डिनल, हुँदाहुँदै पोप, यो किसिमको तहगत प्रणाली आइसकेपछि यो शब्दको दुरुपयोग भएर अनि यो शब्द मानिसहरू खास प्रयोग गरेर देखिँदैन। यदा कदा प्रयोग गर्छन् भने पनि क्षेत्रीय सबै चर्चहरूभन्दा मास्तिर ओभरसी गर्नेलाई मात्र बिशप प्रयोग गरिएको देखियो। र एउटा कुरा हामी यसमा के याद गरौँ भन्दाखेरि एकदम सुरुमै उल्लेख गरेको छ दुई पदमा, यसकारण अध्यक्ष निर्दोष एउटै पत्नीका पति भनेको छ। परिवारको कुरा सुरुमै जोडिएको छ। अनि त्यसपछि त्यति मात्र होइन, उसको बारेमा 4 पदमा उल्लेख गरेको छ, पहिलो तिमोथी 4, आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनमा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ। र बिशपले आफ्नो घरलाई राम्ररी चलाउन सक्नुपर्छ। त्यो प्रमाण हो कि उसले मण्डलीलाई पनि चलाउन सक्छ। परिवार लथालिङ छ, कोही के छ कोही के छ, अर्डरमा राख्न नसकेका हो नि त, असफल भएको हो नि त। भनेपछि उसले परिवार मण्डलीलाई कसरी अर्डरमा राख्न सक्छ? मण्डलीमा अझ धेरै भद्रगोल हुन सक्छ, कोही के भन्छन् कोही के भन्छ, कोही के गर्छन् कोही के गर्छन्, होइन? त अब त्यहाँनिर मिलाउन सक्ने स्थिति नहुने हो भने कसरी सम्भव छ? आवश्यक पर्दा नम्रतामा व्यवहार हुन्छ, उस्तै परेमा कडाइका साथ व्यवहार हुन्छ, दुवै आवश्यक पर्छ, होइन? तर मण्डली चल्नुपर्छ, मण्डली अघि बढ्नुपर्छ, रोकिनु हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि अब परिवारलाई ठिकसँग व्यवहार गरिरहेका छन्, चलाइएको छैन भने ऊ मण्डलीको बिशप हुन सक्दैन भनेको छ। किनभने यहाँ 5 पद हेर्नुहोस्, किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वर मण्डलीको देखरेख कसरी गर्न सक्ला? एउटा समूहलाई लानु पर्यो नि त। र त्यस्तै गरी तपाईँले डिकनहरूको बारेमा पनि त्यो पाउनुहुन्छ, हगि? डिकनहरूको बारेमा पनि उनीहरूको परिवार जोडिया छ।
तपाईँ पहिलो तिमोथी 3:13 पद हेर्नुभयो भने 12 देखि 11 पददेखि नै यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर सबै कुरामा विश्वासयोग्य हुनुपर्छ। पत्नीहरू महत्त्वपूर्ण देखिया छ, किन सेवकाईमा पत्नीहरूको सहकार्य हुन्छ। पत्नीहरू हैन मण्डलीको आन्तरिक कुराहरू, व्यक्तिबीचका आन्तरिक कुराहरू भन्दै हिँड्छन्। कतिवटा पास्टरसँग आफ्नो श्रीमानसँगको चाहिँ गोप्य वार्ताहरू हुन्छ, सल्लाहहरू हुन्छ, भन्दै हिँड्छन्, होइन, उल्टै कुरा बिगार्छन्, होइन, त्यो राम्रो होइन है। त्यस्ता व्यक्तिहरू डिकन समेत हुन सक्दैन भनेको छ। त्यस कारणले गर्दा हामी देख्छौँ कि 12 पद, सेवकहरू एउटै पत्नीका पति हुन्, आफ्नो छोराछोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्न सक्ने हुन्। यो कुरा यसरी उल्लेख भएबाट परिवार महत्त्वपूर्ण थियो। परिवार चाहिँ नै पुरुषको वा श्रीमानको नेतृत्वको लागि पनि योग्यताको महत्त्वपूर्ण आधार मानिन्थ्यो। त्यो प्रकारले उल्लेख गरिएको हामी देख्छौँ। र त्यस्तै गरी तपाईँले तीतसमा हेर्नुभयो भने पनि यहाँ पनि त्यही कुरो देख्नुहुन्छ है। तीतसमा हेर्नुभयो भने तपाईँले ठिक यही कुरा देख्नुहुन्छ। 6-7 पदमा, यदि कुनै मानिस निर्दोष र एउटै पत्नीका पति छन् भने विलासीपनाको वा अधीनतामा नबस्ने दोष नलागेका विश्वासयोग्य छोराछोरी छन् भने, किनभने अध्यक्ष फेरि बिशप आयो, किनभने बिशप परमेश्वरको भण्डारी हुनाले दोषरहित हुनुपर्छ। आफ्नो हटमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी, निष्कमाई, लोभी हुनुहुँदैन। यस किसिमले यहाँनिर पनि परिवारको उल्लेख गर्छ। बिशपको वा पास्टरको योग्यताको विषयमा स्पष्ट रूपमै उल्लेख गरेको छ कि उनीहरू यस किसिमको हुनुपर्छ। भनेपछि अब हामी परिवार महत्त्वपूर्ण देख्छौँ र पावल प्रेरितले त्यो कुरालाई बारम्बार सिकाएको छ। तिमोथीलाई पावल प्रेरितले नै लेखेको हो कि परिवारको योग्यता ठिक छ अनि नेतृत्व गर्नेको योग्यता पनि ठिक छ, ठिक छैन त ऊ पनि योग्य छैन। र हामी देख्छौँ कि रोमीको 16 अध्यायमा अनि 10 पदमा अरिस्तोबुलसका घरकाहरूलाई सलाम भनिदियो। किन घरकालाई समेटियो त? भनेपछि श्रीमती, छोराछोरी सबै समेटियो किन त? यो सुन्दर उदाहरण थियो। रोममा भएका एउटा सुन्दर घराना थियो जसको परिवार छोराछोरी अर्डरमा थियो, एउटा सिस्टममा थियो, एउटा अनुशासनमा थियो। त हाम्रा घरहरू कस्ता होलान्? हामी आफूलाई जाँच्न सक्छौँ। हाम्रा घरहरूको स्थिति के छ? के छोराछोरीहरू बुवाआमाको सल्लाह सुन्छन्? के श्रीमती श्रीमानको सल्लाह सुन्छन्? के भन्छ त बुढा घरमै बस, नेपालमै बस, म त गएँ इजरायल गएँ, यहाँ गएँ त्यहाँ गएँ, त्यस्तो पनि हुनसक्छ महिलाहरू, होइन? अनि त्यस्तै गरी छोराछोरीहरू पनि त्यही हिसाबले। तपाईँ बुढाको कुरा सुन्ने होइन, बुढाको कुरा सुन्ने जमाना गयो, आदर छैन बुवाआमाप्रति, होइन? उहाँहरूको शिक्षा सुन्ने मान्ने कुरो छैन, नथालिङ, होइन? र यो स्थितिमा क्वेसन उठ्छ, प्रश्न उठ्छ बाइबल अनुसार कि ऊ व्यक्ति योग्य छ शिक्षकको लागि अथवा चाहिँ अगुवाको वा नेतृत्वको लागि है। तसर्थ यो कुरा महत्त्वपूर्ण छ। हामीले अगुवा परिवारको लागि प्रार्थना गर्नुपर्छ। त्यस क्रममा हामीले उहाँहरूका छोराछोरीलाई पनि याद गर्न राम्रो हुन्छ, किनभने शैतानको इच्छा के छ? अगुवा परिवार छोराछोरीलाई समाप्त गर्नु, होइन? निष्क्रिय पार्नु, होइन? निरुत्साही बनाउनु शैतानको चाहना छ है। तपाईँ याद गर्नुहोस्, पास्टर वा एल्डर वा अगुवाहरूका छोराछोरी बेठिक बाटो हिँड्यो भने उहाँहरू बाइबलीय रूपमा अयोग्य मानिन्छ। के त्यो राम्रो हो? त्यसको असर के होला त बगाललाई, परमेश्वर सेवकाईलाई? भनेपछि उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ र उहाँहरूको छोराछोरी आत्मिक रूपमा अघि बढ्यो भने यो उत्साह कुरा हौसला दिनुपर्छ, किन यो परमेश्वर तरिका हो। यसर्थ हामी यही कुरा देख्छौँ। र अन्तत ख्रिस्टमा सहकर्मी हुनु महत्त्वपूर्ण छ। फेरि ख्रिस्टका सेवकहरूका सहकर्मी हुनु महत्त्वपूर्ण कुरा छ र उहाँहरूको ती सहकर्मीहरूको पनि हामीले कदर गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ भनेको छ, उहाँहरूलाई सहायता गर्नुपर्छ भनेको छ। यही सिस्टमबाट परमेश्वरको यो सुन्दर कार्य अघि बढ्छ। यस प्रकारले यस खण्डमा हामीले धेरै महत्त्वपूर्ण व्यक्तिहरू र परिवारको बारेमा अध्ययन गरेका छौँ। अझै पनि अरू हाम्रा छन् कति परिवारको बारेमा। आज हामीले एउटा महत्त्वपूर्ण परिवारको बारेमा हेऱ्यौँ। अघि अक्विला प्रिस्किला जस्तै अर्को परिवार थिए एन्ड्रोनिकस र युनियस। यो दुई परिवारको विशेष फोकस छ, विशेष जोड छ हगि। र उनीहरूको बारे उनले भनेका छन्, पावलले भनेका छन्, मेरा आफन्तहरू हुन्थे। विशेष रूपले पावलले हेर्थे हगि। र मेरा आफन्तहरू भने अरू जो कोहीलाई भनेको छैन, त उनले यो परिवारले भने मेरा आफन्तहरू, साथै झ्यालखानामा मसँगै कष्ट भोग्नेहरू, दुःखमा सँगै साथ दिनेहरू कति महत्त्वपूर्ण होला त। धेरै आर्मीका दाजुभाइहरू नेपाल फर्किसकेपछि उहाँहरूले आफ्नो पुराना आर्मी साथीहरूलाई भेट्नुहुन्छ, उहाँहरूको नम्बरीहरूलाई भेट्नु भएपछि उहाँहरूको धेरै गहिरो सम्बन्ध हुन्छ। मेरो नम्बरीको हो, हामी सँगै लडाइँमा जुध्या हो, सँगै हामी चाहिँ नि त्यसरी सेनामा थियौँ। उहाँहरूको बिच धेरै सङ्घर्ष हुन्छ, कारण माने सम्बन्ध घनिष्ठ हुन्छ। कारण के त भन्दाखेरि दुःखमा उहाँहरू सहकार्य गर्नुहुन्थ्यो र हामी यो परिवार पावलसँगै दुःखमा सहभागी थिए। यसकारण यस परिवारप्रति पावलको बडो घनिष्ठ प्रेम छ। उनले भन्छ मेरो आफन्त हो, हामीहरू आपसमा कष्टहरूमा पनि साथ दिउँ, दुःखमा हामी साथ दिउँ र हामी असल मित्रहरू बन्न सक्छौँ र हामी सबैका साथी बनौँ। खालि ए बी सी दुई चारजनाको मात्रै साथी बनेर नहेर्नुहोस्, त्यो राम्रो देखिँदैन। त्यो सबैले थाहा गर्छन्, देखिन्छन्, त्यो गरिरहेछ त त्यो राम्रो हुँदैन। हामी सबैको लागि समान व्यवहार गर्ने व्यक्तिहरू हुन आवश्यक छ। सबैमा प्रिय होइन, इमान्दारितामा केही छैन, मनमा कपट होइन, छलछाम केही छैन, पछाडि कुरा गराइ केही छैन, केही छ म सिधै कुरा गर्छु होइन। यस किसिमले हामी चाहिँ नि असल मित्रहरू हुन आवश्यक छ। र एक दिन हामीले यी व्यक्तिहरूको जुन किसिमको विवरण हामीले पायौँ त्यही जस्तो हामी एकअर्काको, सायद तपाईँहरूमध्ये कतिले आफ्नो जीवन गवाही लेख्नुहोला, ख्रिस्टमा आएदेखिको वा त्योभन्दा अघिदेखिको, त्यो लेख्नु राम्रो पनि हो। त्यसमा तपाईँले चर्चा गर्न सक्नुहुन्छ। मेरा प्रिय होइन अम्प्लियस भने जस्तै, मेरा आफन्तहरू एन्ड्रोनिकस युनियस भने जस्तै, हगि मेरा सहकर्मीहरू भने जस्तै ती व्यक्तिहरूको बयान गर्न सक्नुहुन्छ। जसबाट उहाँको महिमा हुन सक्छ। तसर्थ अन्तमा हामी यही हेरौँ कि हामी ख्रिस्टमा जिउनेहरू हौँ, कारण ख्रिस्टले हामीलाई अनुग्रह गर्नुभयो। हामी आशारहितहरू थियौँ, आशारहितहरू, अनन्त विनाशतर्फ गइरहेकाहरू थियौँ, तर ख्रिस्टले हामीलाई बचाउनु भयो। उहाँले बोलाउनु भयो हामीहरूलाई, हे सबै मेहनत गर्ने र बोझले लादिएका म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। र हामी आएका छौँ र उहाँले हामीलाई सित्तैमा धर्मी ठहर्याउनु भयो। मुक्ति पाउनलाई हामीले यो गरेनौँ वा त्यो गरेनौँ, महिनौ दिन व्रत, महिनौ दिन तपस्या, महिनौ दिन जप्ने कुराहरू, यस्तो के गर्यौँ? हामीले यति गऱ्यौँ कि हामी पापी हौँ भन्ने बुझिकन हामीले उहाँमा गुहार माग्यौँ, प्रभु मलाई बचाउनुहोस्, म पापी हुँ, अनन्त विनाशतर्फ गइरहेछु। के तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसले ख्रिस्टलाई पाउनु बाँकी छ? ख्रिस्टले तपाईँलाई बोलाउनुहुन्छ, म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। ख्रिस्टका आउनुहोस् प्रियहरू। र ख्रिस्टमा आउनलाई हामी किन ढिलो गरौँ? र हामी जतिजना ख्रिस्टमा आएका छौँ, के हामीलाई पछुतो छ? ख्रिस्टमा आएकोमा कुनै पछुतो छैन। र हामी उल्टै सोच्छौँ कि अझ त्योभन्दा अगाडि बाल्यावस्थामा ख्रिस्टलाई पाएको भए कति राम्रो हुन्थ्यो। त ख्रिस्टमा आउनुमा हामीलाई कुनै पछुतो छैन। परमेश्वर धन्यवाद होस्, हाम्रो बिचमा धेरै बालबालिकाहरू छन्, उनीहरूले अवसर पाएका छन्, कति राम्रो कि उनीहरूले सानैदेखि प्रभुलाई चिन्ने मौका पाएका छन् र प्रभुको निम्ति सिक्ने, अघि बढ्ने मौका पाएका छन्। अघि बढ्नुहोस् र प्रभुको महिमा गर्नुहोस्।